सबभन्दा पहिले त हामीहरू तीन तहकै सरकार चाहिँ एउटा भर्चुअल लिङ्कमा चाहिँ शनिबार नै बसेका थियौँ, जसमा चाहिँ हाम्रो सङ्घीय स्वास्थ्य सचिव, त्यसपछि हाम्रो महानिर्देशक, निर्देशकहरू र त्यसपछि प्रदेशको पनि सचिव, निर्देशकहरू र महानगरपालिकाको पनि मेयर साहब, कार्यकारी अधिकारी, स्वास्थ्य शाखा संयोजक र त्यहाँ भएका सरकारी तथा निजी अस्पतालका प्रमुखहरू। त्यसबाट नै हामीहरूले यो चाहिँ वीरगञ्ज महानगरपालिकाभित्र भएको चाहिँ को भएको हुनाले वीरगञ्ज महानगरपालिकाले नै लिड गर्नुपर्छ र तपाईँहरूलाई यसरी यसरी गर्नुपर्छ भनेर उहाँहरूलाई भन्यौँ र त्यसको ब्याकअपमा प्रदेश बसेको छ र प्रदेशले पनि जनशक्तिहरू दिने, त्यसपछि लजिस्टिक भन्छौँ, औषधिहरू, उपकरणहरू काममा पनि बनाले भन्यो। त्यतिले पनि नपुगेर समन्वय गर्नलाई र अरू थप जनशक्तिहरू चाहियो भने सङ्घले गर्छ भनेर हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय अनुसार चाहिँ सङ्घबाट पनि समन्वय गर्ने एउटा टोली त्यहाँ पुगिसकेको छ र त्यहाँनिर फेरि नारायणी अस्पताल हाम्रो सङ्घीय अस्पताल नै भावनाले त्यसलाई चाहिँ हब हस्पिटलको रूपमा चाहिँ घोषणा गरेर त्यसका वरिपरि रहेका सम्पूर्ण निजी, सहकारी, सरकारी अस्पताललाई सेटेलाइट हस्पिटल बनाएर हब सेटेलाइट नेटवर्कको एस्टिमेट गरेर पनि केस म्यानेजमेन्ट गरिरहेका छौँ। त्यस्तै चाहिँ भन्नाले प्रदेशले पनि केही चिकित्सक, नर्सहरू र उनीहरू त्यहाँ पठाएर अहिले प्रत्येक र साथसाथै वीरगञ्ज महानगरपालिकाको पनि अब बाँकी अन्य वडामा रहेका स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यहाँ तानेर त्यसपछि नेसनल मेडिकल कलेजका रेजिडेन्ट र अन्य विद्यार्थीहरू, नर्सिङ कलेजका विद्यार्थीहरूलाई गरेर अहिले घर दैलो कार्यक्रममा चाहिँ सचेतना गराइरहेछौँ। पानी चाहिँ जुनसुकै मुहान र स्रोतको भए पनि उमालेर मात्र पिउनुहोस् र चाहिँ बनाले यदि उमाल्न नसक्ने भए क्लोरिन ट्याब्लेट प्रयोग गरेर पिउनुहोस्। त्यसपछि सङ्क्रमितहरूको मलमूत्र कसरी विसर्जन गर्ने, उहाँहरूको लुगाफाटा चाहिँ कसरी विसर्जन गर्ने भन्ने जनचेतनादेखि लिएर जसलाई सङ्क्रमण चाहिँ भन्नाले भएको छैन रोकथामका लागि उहाँहरूले चाहिँ के के गर्नुपर्ने भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ जानकारी गराएको छ। र घर दैलो कार्यक्रममै हामीहरूले चाहिँ कुनै कारणवश तपाईँलाई झाडा पखाला चाहिँ लगाइहाल्यो भने जीवन जल प्रयोग गर्नुहोस् र त्यो गर्दा गर्दै पनि तपाईँलाई शङ्का पनि भइरह्यो भने तुरुन्तै स्वास्थ्य संस्था जानुहोस्, किनभने यो अलिकति शीघ्र खालको र बढी सङ्क्रमण भएको झाडा पखाला हो जुन चाहिँ हैजा भन्छौँ। त्यसले चाहिँ भन्दा एक दिन दुई दिनमै पनि मृगौला फेल गराएर मान्छेलाई जटिलता ल्याउने र मृत्यु गराउन सक्ने भावनाले घरमै बसेर ट्रिटमेन्ट गर्छु भन्ने चाहिँ कसैले पनि चाहिँ भन्नाले नगर्नुहोस् भन्ने किसिमले सचेतना बाँचेका छौँ। र खानेपानी मन्त्रालयसँग सहकार्य गर्दै हाम्रा चाहिँ विभिन्न खानेपानीका स्रोतहरूको स्याम्पल लिएर अहिले चाहिँ त्यहाँ हैजाका कीटाणुहरू चाहिँ भए नभएको कन्फर्म गर्नलाई चाहिँ काठमाडौँमा, त्यसपछि जनकपुरमा र त्यहीँ भएको सङ्घीय अस्पतालको र खानेपानीका चाहिँ अन्य अफिसहरूमा पनि परीक्षण गरिरहेका छौँ।
डाक्टर साहब, तपाईँहरूले भने जस्तै चाहिँ वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1, 3, 11, 12, 13 र 16 मा चाहिँ हैजाको प्रकोप देखिएको भन्ने चाहिँ छ। त यसमा चाहिँ जुन परीक्षणको कुरा छ त्यो परीक्षण चाहिँ प्रभावकारी नहुँदा र ढिला चाहिँ परीक्षणको रिपोर्ट आउँदाखेरि चाहिँ थप संक्रमण बढ्ने भन्ने कुराको
होइन, त्यसलाई चाहिँ त्यसरी नबुझौँ, किनभने हामीहरूकहाँ सबै चिज चाहिँ भन्नाले कोलेराको पोजिटिभ भएपछि मात्रै चाहिँ ट्रिटमेन्ट हुन्छ भन्ने होइन, किनभने हामी कहाँ यस्तो प्रकोप फैलिँदाखेरि हाम्रो चाहिँ एउटा मापदण्ड नै छ, कुनै भन्नाले एउटै प्रकृतिका लक्षण लिएका र एकै ठाउँबाट चाहिँ धेरै मान्छेहरू आयो भने एक दुईटाको मात्रै परीक्षण गर्छौँ र त्यस अनुसार चाहिँ कोलेरा हो होइन भन्ने कन्फर्म हो। तर शीघ्र खालको झाडा पखालाको म्यानेजमेन्ट र हैजाको म्यानेजमेन्ट एउटै हो, त्यही भएर त्यो भनेर परीक्षण भएपछि पोजिटिभ भएपछि मात्रै चाहिँ म्यानेजमेन्ट फरक पर्छ भन्ने होइन, त्यही भएर उहाँहरूले त्यही अनुसार नै म्यानेज चाहिँ गरिरहनु भएको छ। जहाँसम्म चाहिँ भन्नाले कारण के हो भनेर पत्ता लगाउनलाई जुन पानीको स्रोतको छ त्यसको लागि चाहिँ 72 घन्टा समय लाग्ने नै हो, किनभने त्यसमा चाहिँ जुन हामीले ब्याक्टेरिया भन्छौँ भिब्रियो कोलेरा, त्यसलाई चाहिँ भन्नाले चाहिँ उमारेर कल्चर गरेर उमारेर चाहिँ भने हेर्न पर्छ। त्यो पानीमा भएकोलाई भन्नाले भिब्रियो कोलेरा चाहिँ त्यहाँ चाहिँ भन्नाले बढ्यो, धेरै भयो, ठुलो भयो भने त्यहाँ चाहिँ रहेछ भन्ने भयो। यदि त्यो 72 घन्टासम्म बढेन भने त्यो पानीमा चाहिँ त्यो चाहिँ हैजाको कीटाणु छैन भन्ने हो कि। अब त्यसको लागि त हाम्रो रोकथामको लागि हो, कुन स्रोतले चाहिँ भन्यो, तर तैपनि हामीले प्रत्येकलाई चाहिँ भन्नाले प्रत्येक स्रोतहरूमा सबैमा अहिले क्लोरिन मिसाउने र शुद्धिकरण गर्ने काम त सुरु गरेका छौँ र आम नागरिकलाई पनि उमालेर मात्रै बनाले प्रयोग गर्नुहोस् र क्लोरिन प्रयोग गरेर पानी मात्रै प्रयोग गर्नुहोस् भनेका छौँ।
के स्वास्थ्य संस्थाहरूले निःशुल्क उपचार गर्छन्?
हामीले चाहिँ यो प्रकोपको बेला, महामारीको बेलामा निदान चाहिँ भने निःशुल्क नै हुनुपर्छ र सरकारी अस्पतालमा पनि भने उपचार पनि निःशुल्क नै हुन्छ। हामीले किनभने सङ्घीय अस्पताल र अन्य सरकारी अस्पताललाई पनि त्यो भनेका छौँ र बाँकी अन्यको हकमा भरि सामान्य म्यानेजमेन्ट तपाईँले गरेर बाँकी चाहिँ भनेर सरकारी अस्पतालमा पठाइदिनु जुन हाम्रो हब सेटेलाइट नेटवर्क छ नि, हो त्यसलाई नै भने एक्टिभेट गर्नुहोस् भनेका छौँ। त्यही भएर पैसाकै कारणले, पैसा नभएकै कारणले कसैले पनि निदान हुनबाट, उपचार हुनबाट वञ्चित हुनु पर्दैन। हामीले निजीलाई पनि त्यही भनेर भनेका छौँ, तपाईँहरूले पैसाकै कारणले गर्दा ट्रिटमेन्ट नगरेको पाइयो भने कडा रूपमा चाहिँ सरकार चाहिँ प्रस्तुत हुनेछ भनेको छ।